नेपालको इतिहासमा धेरै नेताहरू चर्चामा आए, तर जनताको जीवन साँच्चै बदल्ने हजारौं व्यक्तिमा एक व्यक्ति मात्र हुन्छन्। तीमध्ये हुन् कुलमान घिसिङ। एक समय थियो नेपालमा लोडसेडिङ 16 घण्टादेखि 18 घण्टा हुन्थ्यो। बत्ती नहुँदा उद्योग बन्द हुन्थे, विद्यार्थीहरू मैनबत्तीको उज्यालोमा पढ्थे, अस्पतालहरूमा समस्याहरू थिए, अफिस कार्यालयहरूमा प्रशस्तै समस्याहरू भइरहन्थे। त्यो अन्धकारको समयमा कसैलाई ठूलो भाषण दिएनन्, कसैलाई ठूलो नारा लगाएनन्, तर एउटा मान्छे चुपचाप आफ्नो काम गरिरहे। ती व्यक्ति थिए कुलमान घिसिङ। उनले नेपाल इलेक्ट्रिसिटी अथोरिटीको जिम्मेवारी सम्हाले। धेरैले सोचे नेपालमा लोडसेडिङ कहिले घट्दैन, अब सधैँ यस्तै हुन्छ। तर उनले व्यवस्था मिलाएर चोरी नियन्त्रण गरे, विद्युत व्यवस्थापन सुधार गरे र देशलाई अन्धकारबाट उज्यालोतर्फ ल्याए। केही वर्षमै नेपाललाई लोडसेडिङ मुक्त पारिए। तर विडम्बना के भयो भने नेपालका धेरै जनताहरूले यस कामको असली मूल्य बुझेनन्। कहिलेकाहीँ हाम्रो समाजमा सत्य काम गर्ने मान्छे भन्दा ठूला ठूला कुरा गर्ने, मिठा मिठा भाषण गर्ने मान्छे बढी चर्चामा हुन्छन्। तर इतिहासले सधैँ सम्झन्छ देशलाई अन्धकारबाट उज्यालो दिने त्यो वास्तविक हिरो। त्यसैले धेरै नेपालीहरूका लागि कुलमान घिसिङ कुनै साधारण कर्मचारी होइनन् र उनी नेपालका वास्तविक हिरो हुन्। तर भन्ने भनाइ छ नि, नुनको गुण बिर्सिने हुन्छ नि, तर यसपालि नेपाली जनताले साँच्चै नै उनको गुण बिर्सिएकै हो। र सुन लगाएर गुण बिर्सिने मान्छेहरू वास्तवमा त्यसै भनेको होइन रहेछ। उनको गुणलाई नेपाली जनताले साँच्चै नै बिर्सिए यसपालिको चुनावमा।